आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, अहिले राजतन्त्रवादी र गणतन्त्रवादीहरूबीच सडकदेखि संसदसम्म रस्साकसी चलिरहेको दृश्य देख्न सकिन्छ। आज मैले यो विषयलाई जोडेर महिला आन्दोलन र मुक्तिसम्मका विषयमा छलफल गर्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनकी केन्द्रीय सचिव चाहना चम्पा अधिकारीज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अनि तपाईँ राजनीतिमा जोडिनु भयो, महिला राजनीतिमा के कारण जोडिनु भयो, मलाई त्यो कुरा जान्न मन लाग्यो।
वास्तवमा यो अहिलेको यो वर्तमान परिस्थितिलाई मध्यनजर गर्दा महिला पुरुष हजुरको चाहिँ अशक्त भन्ने विषय नै छैन। कस्तो भने आज यो नेपाल मुलुक जुन जर्जर अवस्थामा छ, आज विभिन्न क्षेत्रमा डामाडोलको स्थिति पैदा भएको छ। त्यसकारण म भनेको त मेरो बुझाइमा, मेरो मूल्याङ्कनमा राष्ट्रको लागि, देशको लागि मैले दुई चार कुरा चाहिँ बहस गर्न सक्छु भन्ने किसिमको महिला छु। अब यो मुलुकको अस्तित्व बचाउनको निमित्त शारीरिक दुःखका साथ भन्नुपर्छ, शारीरिक अशक्तता भएका ती हाम्रा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सडकमा आउनुपर्ने अथवा चाहिँ राजनीतिमा आउनुपर्ने आवश्यकता छ। त्यसकारण म चाहिँ राजनीतिमा स्वतःस्फूर्त जोडिएको छु।
भनेपछि मुलुक बन्न सकेको छैन भन्ने चेत तपाईँसँग जाग्यो, त्यसकारण तपाईँलाई राजनीतिमा आउन अभिप्रेरणा प्राप्त गर्यो, होइन त?
एकदम एकदमै एकदमै
त्यसपछि तपाईँ मुलुक अहिले गणतन्त्रमा छ, तपाईँ राजतन्त्रवादी आन्दोलनमा हुनुहुन्छ।
हजुर
यो राजा फर्काउने उल्टो बाटो, गणतन्त्रवादीको भाषामा भन्दा तपाईँ अहिले उल्टो बाटो चाहिँ किन हिँडिरहनु भएको छ?
हजुर हजुर।
त्यसो
यसलाई सरासर हेर्दा हजुर जस्तो बौद्धिक व्यक्तित्वले उल्टो बाटो उल्टो उल्टो ओके हजुर ठिक छ ठिक छ ठिक छ।
मैले गणतन्त्रवादीको शब्द सापट्टि लिएर भनेको है मैले तपाईँलाई, यो मेरो भाषा होइन, यो गणतन्त्रवादीको भाषा।
गणतन्त्रवादीहरूको भाषा हो भने ठिकै छ, हजुरले भन्नु त्यो स्वाभाविक हो, प्रश्न गर्न पाउनुहुन्छ। तर यसलाई उल्टो बाटो अथवा पश्चगमन भन्ने कुरा आइरहेछ, यो सरासर गलत छ। जस्तो हिजो 240 वर्षको इतिहास राजाहरूले चलाएको यो देश, यो शासन व्यवस्था जुन थियो, यसबाट चाहिँ नि नेपाली जनताले परिवर्तन चाहे भन्दा पनि यो जबरजस्ती लादिएको व्यवस्था हो। यो 2062-63 को आन्दोलन पश्चात जुन देशमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो, त्यसपछि आज हजुरको चाहिँ हरेक क्षेत्र एउटा न्यायालय न्यायालय जस्तो छैन, अख्तियार अख्तियार जस्तो छैन, प्रहरी प्रशासन प्रहरी प्रशासन जस्तो छैन। हजुरको अख्तियार प्रमुख पार्टीको दलको आज न्यायाधीश प्रधान न्यायाधीशहरू चाहिँ नि दलको, यो चाहिँ नि एउटा टिपिकल एउटा चाहिँ नि प्राइभेट लिमिटेड कम्पनी जस्तो गरेर यो व्यवस्थाले चाहिँ देशलाई चलाएको भएर यो व्यवस्था खराब छ, यसले मुलुकलाई निकास दिन सक्दैन। हामी हाम्रो देश रह्यो भने न हामी नेपाली रहन्छौँ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्ने जस्तो स्थिति सिर्जना भइसकेको छ।
ठिक छ।
त्यसकारण पनि मैले चाहिँ नि यो व्यवस्था गलत छ भनेर म एउटा अभिभावकको रूपमा संवैधानिक राज संस्था सहितको वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ भनेर अनवरत रूपले विगत लामो समयदेखि म राजनीतिमा छु।
तपाईँ धेरै वर्ष, 2 दशक पनि नागेको छैन। यहाँ अप्रिल आन्दोलन भयो, लाखौँ, हजारौँ होइन है, लाखौँ जनता सडकमा निस्किए, त्यसकारण यो देशमा गणतन्त्र आयो। त्योभन्दा अगाडि माओवादी आन्दोलनको एउटा पृष्ठभूमि लामो छ। त्योभन्दा अझै जाने हो भने 2007 सालको क्रान्ति, काङ्ग्रेसको नेतृत्वमा भएको क्रान्तिदेखि यो गणतन्त्रको जग निर्माण भएको। तपाईँहरूले अहिले यो 1-2 लाख मान्छे, हजारौँ मान्छे सडकमा निकाल्दै यो यति लामो आन्दोलनबाट आएको गणतन्त्र फ्याल्न सक्छु भन्ने ल्याकत तपाईँहरू राख्नुहुन्छ, राख्न सक्नुहुन्छ? त्यो आँट जोस जाँगर छ तपाईँहरूसँग?
वास्तवमा सर यो विषय भनेको कस्तो भने विगत लामो समयदेखि जस्तो 2062-63 सालपछि जुन नेपालमा गणतन्त्रको चाहिँ नि स्थापित भयो, कस्तो भने हामीले सरस्वती हेर्दाखेरि यो 18-20 वर्षको समयमा गणतन्त्रबाट प्राप्त उपलब्धि चाहिँ के के? हजुरले मलाई हजुर जस्तो एउटा यो क्षेत्रमा अनवरत रूपले लागिरहनु भएको, एउटा सत्य तथ्य निष्पक्ष पत्रकारिता गरिरहनु भएको हजुर जस्तो अग्रज पत्रकारले चाहिँ नि मलाई भन्नुहोला, 18-19 वर्षको अवधिमा गणतन्त्रबाट प्राप्त उपलब्धिहरू पोइन्ट वाइज गरेर 1 2 3 भनेर भन्नुहोस् न।
म त्यो आउँछु अहिले।
यो कुरा त छर्लङ्ग छ नि नेपाली जनमासमा।
जस्तो हजुरको हिजो राजा महाराजाहरूको पालामा खोलेका उद्योग धन्दा कल कारखानाहरू बेचेर खाएर आज हजारौँ ती हाम्रा शरीरमा कुनै प्रकारको रोग नभएका 20 वर्ष कटेका 40 वर्ष मुनिका होनहार दशौं हजार युवाहरू आफ्नो देश छोडेर विदेशमा जानु परेको छ। उहाँहरूलाई त्यहाँ के सजिलो होला? छैन। आज कोलाहलको स्थिति छ। त्यसकारण यो व्यवस्थाले निम्ताएको चाहिँ नि प्रतिफल हो। त्यसकारण पनि हरेक क्षेत्रमा यो व्यवस्था गलत छ भन्ने कुरा मनन गरेर
राष्ट्र संस्था उन्मूलन भएको पनि धेरै भएको छैन। त्यति बेला नै रामराज्य चाहिँ थिएन। तपाईँले भने चाहिँ गणतन्त्रमा धेरै काम चाहिँ भएनन् होला, त्यो कुरा म सहमत छु, तर हुँदै नभएको पनि होइन होला। राष्ट्र संस्था र अहिलेको मानकमा विकास गर्ने हो भने, तथ्याङ्कै जोड्ने हो भने देश विकासको गतिमा चाहिँ अहिले बढी गएको छ कि राजा हुँदा चाहिँ पुरै यो देश तुरुन्तै रामराज्य कायम हुन्छ? तपाईँलाई त्यस्तो लाग्छ? के के छन् आधारहरू भनिदिनुहोस् त मलाई, यो मलाई पनि जान्न मन लाग्यो तपाईँलाई अहिले।
त्यस्तो त्यस
अब
कुन अब यो राज संस्था हुँदाको विषयमा अब यसमा धेरै
हिजो हुँदा पनि रामराज्य थियो? थिएन नि।
रामराज्यको कुरा भन्ने कुरा आफ्नो ठाउँमा छ।
अब राष्ट्र संस्था आयो भने चाहिँ रामराज्य हुन्छ?
रामराज्य पनि हामीले चाहेको होइन नि त नेपाली जनताले। कस्तो भने मुलुकमा सुशासन कायम हुनु पर्यो, देशमा भ्रष्टाचारको अन्त्य हुनु पर्यो, मुलुकमा यस्तो जर्जर स्थितिमा छ, यसबाट चाहिँ देशलाई मुक्त गराउनु पर्यो, त्यसको लागि राज संस्था अपरिहार्य रहेछ होला। हिजो हजारौं जनताहरूले बलिदान गरेर ल्याएको स्थापित गरेको गणतन्त्रले आज के प्रतिफल दिन सक्यो त? हिजो राजा महाराजाहरूको कारणले चाहिँ देश खत्तम भयो, बर्बादी भयो भन्नेहरू आज उहाँहरू स्वयं नै लागेर अब नेपालमा राज संस्था अपरिहार्य छ, होइन भने मुलुकको अस्मिता बस्दैन भन्ने कुरा विभिन्न विद्वानहरूले विज्ञहरूले चाहिँ मनन गरिरहनु भएको छ, छलफल भइरहेछ। त्यसकारण पनि यो व्यवस्था गलत छ। अब यो चाहिँ नि हजुरको कस्तो भने हिजोको र अहिलेको तुलना गर्ने हो भने हामीले यो छर्लङ्ग देख्न सक्छौँ, यो एकदमै स्पष्ट छ। जुन हिजो हाम्रो चाहिँ नि यो 25 गतेको ज्ञानेन्द्र सरकारलाई पोखराबाट यो चाहिँ नि हाम्रो विमानस्थलमा जुन आउँदा जुन स्वागत गरेका थियौँ, त्यो एउटा यो प्रजातन्त्र दिवसको अवसरमा उहाँले जुन एउटा अभिव्यक्ति दिनुभएको थियो, त्यसको कारणले गर्दा एउटा उहाँले त आन्दोलनरत हुनुहोस्, मलाई समर्थन गर्नुहोस्, म नेपालमा चाहिँ नि आएर म राज्य गर्न चाहन्छु, राज गर्न चाहन्छु भनेर आह्वान गरेको भिड होइन नि त्यो त स्वतः स्फूर्त चाहिँ नि हजुरको त्यो सडकमा लाखौं जनताहरूको त्यो प्रदर्शनी देख्दा मेरो जीवनकालमा मैले पहिलोचोटि 2007 सालको क्रान्तिको विषय जोड्नुभयो।
आउँदा स्वागत गर्नुभयो तपाईँहरूलाई एक दिन, मान्छे आए।
म त जम्मा 2047 सालमा जन्मेको मानिस, 7 सालको कुरा त मैले इतिहासमा हेरेँ। त्यसपछि 32 सालको परिवर्तनहरू भयो, हुँदै गर्दा 47को परिवर्तन भयो, 47मै जन्मेको मान्छे मैले छिटपुट हजुरको एउटा जनमासको हिसाबले कुरा गर्दाखेरि जस्तो 62 64को 63को आन्दोलनमा पनि जुन किसिमको माहौल मास देखियो नि, त्यो पनि मैले थोरै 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 इतिहास अध्ययन गरेँ सर।
त्यो चाहिँ यस्तो भयो, तपाईँलाई त्यो 62 63मा आउने माहौल चाहिँ आयातित माहौल मान्छेहरू थिए, अस्ति चाहिँ स्वतःस्फूर्त थिए भन्न खोज्नु भएको?
एकदमै 100% यो कुरा हो। आयातित पनि नभनौँ, अब जनताले चाहिँ विकल्प भ्रम, वास्तवमा भन्नुपर्दा भ्रममै थिए म।
भ्रममा थिए ती जनताहरू त्यति बेला, भ्रममा भएर मान्छे त्यसरी आन्दोलनमा गए, आए कुर्बान ज्यान दिन तयार भए भ्रममा भएर।
भ्रममा कस्तो हुन्छ भने हजुरको नेपाली जनताले पनि कतिपय कुराहरू उहाँहरूले पनि बुझ्नुपर्ने दिन छ क्या। नेपाली जनता पनि सर्वगुणले सम्पन्न हुनुहुन्छ भन्ने कुरा म चाहिँ विश्वास गर्दिनँ। कुन मानेमा भने हिजो गणेशमानले भन्नुभएको एउटा कुरा, उहाँ जतिको व्यक्तित्वले भन्नुभयो एउटा कुरा मलाई कता कता याद आउँछ। त्यो जुन यो व्यवस्था परिवर्तनको लागि जुन यो 62-63को आन्दोलनमा जसरी हजुरको चाहिँ नि जुन प्रचण्डको नेतृत्वमा यो आन्दोलन भयो, त्यसमा हजारौँ आमाहरूका
गणेशमानले नेपाली जनता भेडा थिए भन्नुभएको थियो, तपाईँले त्यही जोड्न खोज्नु भएको?
त्यो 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 नै स्पष्ट नबनाउँ, सबै समग्र नेपाली जनताको कुरा नगरौँ, केही प्रतिशत नेपाली जनताहरू चाहिँ नि त्यो कुरा नबुझेको रणभुल्लमा हुनुहुन्छ, जता चाहिँ नि हो हल्ला हुन्छ त्यतै कुद्ने किसिमको जनता पनि हुनुहुन्छ। र जस्तो निर्णायक किसिमले त्यो आन्दोलन जसरी भयो त्यसमा चाहिँ नि हरेक धनजनको क्षति, कतिपय महिला दिदीबहिनीहरूको सिउँदोको सिन्दुर पुछियो, कतिपय आमाहरूको
17,000 भन्दा बढी मान्छे मरिए, कति बेपत्ता छन् अहिलेसम्म, त्यो कुरामा म सहमत छु होइन।
कोख रित्तियो, एकदमै
तर त्यो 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 को कुर्बानीले आएको हो नि त यो अहिलेको गणतन्त्र त। यसको जग चाहिँ निकै ठुलै छ क्या। गणतन्त्र नेपालमा जसरी आयो यो त्यत्तिकै आएको होइन, धेरै मान्छेहरूको शहादत छ होइन, धेरै मान्छेहरू अघि तपाईँले भने सिउँदो पुछिएको छ, धेरै मान्छेहरूले मातापिता गुमाएका छन्, धेरै मातापिताहरूले आफ्ना सन्तान गुमाएका छन्।
होइन, यस्तो छ। जग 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 ठुलो छ भन्ने कुरा के भयो भने हामी चाहिँ
यो पृष्ठभूमि हेर्ने भने एउटा लामो श्रृङ्खला हुन्छ र त्यो श्रृङ्खलाको जगमा आएको गणतन्त्र। तपाईँहरूले अस्ति एक दिन एयरपोर्ट मान्छे उतार्दैमा जाने ल्याकच्ची राख्न सक्छ भन्ने मलाई तपाईँसँग जिज्ञासा हो क्या, कि अरू थप शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ अब?
यसमा म विश्वस्त छु, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको लागि अभिशाप बनिसकेको, प्रमाणित भइसकेको छ। यसमा हजारौं प्रमाणहरू छन्, हामी समक्ष सर्वविदितै छन्। होला कतिपय आमाहरूको कोख काख रित्तियो, कतिपय नारी महिला दिदीबहिनीहरूको सिउँदोको सिन्दुर पुछियो, कतिलाई हजुरको झुन्ड्याएर तडपाएर उहाँहरूलाई चाहिँ विभत्स किसिमले हत्या गरियो। त्यस्तो कारणले आएको यो गणतन्त्र जुन नेपाली जनताले हजुरको चाहिँ कतिपय नेपाली जनताहरूले समर्थन गरेर ल्याएको गणतन्त्र यो चाहिँ असफल भइसकेको छ। मुलुकलाई यसले निकास दिँदैन। आज जुनसुकै क्षेत्रमा हेर्नुहोस्, काण्डै काण्ड, जस्तो अहिले क्षणिक समयमा डोनाल्ड ट्रम्पले चाहिँ नि खारिज गरे तापनि एमसीसी राष्ट्रघाती विधेयक पारित भयो, एसपीपी पास भयो, नागरिकता विधेयक पारित भयो, भुटानी शरणार्थी काण्ड, एनसेल काण्ड, व्हाइट बडी काण्ड, ललिता निवास काण्ड लगायत काण्डै काण्डले मुछिएको छ। यो लगभग 3 करोड नेपाली जनसङ्ख्या भएको मुलुकमा यस्तो किसिमको वितृष्णा जस्तो यो 884 जना छोटे राजाहरूले चाहिँ नि जुन नेतृत्व गरिरहनु भएको छ उहाँहरूले, यो बिल्कुलै गलत छ। हजुर हामीलाई बन्धक राखेर यो सङ्घीयता पाल्नको निमित्त चाहिँ नि देशले वैदेशिक क्षेत्रबाट ऋण ल्याएको छ। त्यो ऋण जस्तो अहिले प्रति व्यक्ति हाम्रो टाउकोमा 87-88 हजार रुपियाँ ऋण छ। त्यो ऋण भनेको मैले अथवा हजुरले अथवा नेपाली जनताले आफ्नो रोजीरोटीको लागि, आफ्नो आवास निर्माणको लागि, आफ्नो बच्चाको चाहिँ औषधि उपचारको लागि, पढाइ लेखाइको लागि लगाएको ऋण होइन। त्यो राज्यले चाहिँ यो सङ्घीयता, यो चाहिँ सेतो हात्तीको रूपमा रहेको यो सङ्घीयतालाई पाल्नको निमित्त हजुर हामीलाई बन्धक राखेर यो चाहिँ नि ऋण लगाइरहेको छ। त्यसकारण यो मुलुकले धान्न सक्दैन, यो नेपालको अस्मिता रहँदैन। हिजो श्री 5 पृथ्वीनारायण शाहले 2224 राज्यहरूलाई एकीकरण गरेर उहाँले चाहिँ नि एउटा ऐतिहासिक यो चाहिँ योगदान गरेको मुलुक आज उहाँकै वंशजले म यसको नेतृत्व लिन्छु भन्दा यसमा नेपाली जनताले स्वतःस्फूर्त साथ दिनुभएको अवस्था जुन यो 25 गतेको यो चाहिँ जस्तो ज्ञानेन्द्र सरकारको सवारीले छर्लङ्ग हुन्छ।
भनेपछि हिजो पृथ्वीनारायण होइन, हिजो पृथ्वीनारायण शाहले देश निर्माणमा गरिदिनु भयो, त्यसकारण अहिले चाहिँ उहाँका सन्तानहरूलाई हामीले त्यो चाहिँ एउटा सामन्तवादी सोच भन्ने लाग्दैन तपाईँलाई?
त्यो
भनौँ तपाईँ अहिले म अन्तर्वार्ता गरिरहेको छु होइन, चाहना चम्पा अधिकारी महोदया कुनै पनि बेला यो मुलुकको राष्ट्रपति बन्न सक्नुहुन्छ, यो मुलुकको प्रधानमन्त्री बन्न सक्नुहुन्छ, यो अवसर गणतन्त्रले दिएको छ, यो सबै छोडेर होइन त्यो चाहिँ कोठामा एउटा चाहिँ वंशवादको एउटा श्रीवृद्धि गर्ने अभियानमा फेरि किन लाग्नु भएको तपाईँ?
सर यो विषयमा चाहिँ नि गम्भीर हुनैपर्छ।
मलाई त्यो कुरा छ।
हजुरहरू जस्तो सत्य तथ्य निष्पक्ष एउटा राष्ट्रको चौथो अङ्गमा रहेको पत्रकारहरूले पनि, पत्रकार महोदयहरूले पनि अब के कुरा प्रष्ट हुनुपर्छ भने यो मुलुकलाई निकास दिएन यो गणतान्त्रिक व्यवस्थाले। आज हेर्नुहोस् न, नेपालको सन्दर्भमा हरेक क्षेत्रमा डामाडोल छ, हरेक जुनसुकै क्षेत्रमा चरम चाहिँ नि भ्रष्टाचारले चाहिँ नि सीमा नाघेको छ। पद भन्ने कुरा गौण कुरा रह्यो। म राष्ट्र प्रमुख हुँला, म प्रधानमन्त्री हुँला, म मन्त्री हुँला, म सांसद हुँला, गौण कुरा हो के, यो भनेको सामान्य कुरा हो। तर हजुरको नेपालको अस्तित्व रहनुपर्छ। हामीले वंशजको आधारले भन्दा पनि हिजो चाहिँ नि जुन 240 वर्षको यो व्यवस्था थियो त्यो बेला र अहिले यो 22-23 वर्षको अवस्था चाहिँ नि हामीले परिवर्तन गर्दाखेरि यो छर्लङ्ग देखिएको छ क्या, यो ऐना जस्तै छर्लङ्ग देखाएको छ। त्यसकारण हामीले वंशजको आधार भन्दा पनि एउटा मुलुकको अस्तित्व बचाउनको निमित्त पनि नेपालमा राज संस्था अपरिहार्य छ भन्ने कुरा हामीले चाहिँ नि यो विषय लिएर अगाडि बढेका छौँ सर।
म तपाईँको
अनि अर्को एउटा महत्त्वपूर्ण कुरा के हुन्छ भने हजुरले जुन भन्नुभयो पृथ्वीनारायण शाहले मुलुक आर्जेर उहाँको सन्ततिले चाहिँ नि राज गर्नुपर्छ भन्ने कुरा, जस्तो हामीले त्यो चाहेको होइनौँ, त्यस्तो निरङ्कुशतावादी सोच होइन हाम्रो। हामीले जे भनिरहेका छौँ यो चाहिँ नि हजुरको एउटा संस्थागत राजा हामीले चाहेको सर्वधर्म समभाव सहितको वैदिक सनातन हिन्दू राष्ट्र सहितको अभिभावकको रूपमा राज संस्था, यो चाहिँ नि बोझिलो सङ्घीयताको खारेजी, हजुरको चाहिँ नि भ्रष्टाचारको अन्त्य, देशमा सुशासन कायम लगायत र जनताबाट संसदबाट चुनेको प्रधानमन्त्री होइन कि नेपाली जनताबाट हजुरको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले चाहिँ नि मुलुकको व्यवस्था चलाउने एउटा अभिभावकको रूपमा, एउटा देश चाहिँ अभिभावकविहीन भएको भएर एउटा राजालाई चाहिँ नि हामीले अभिभावकको रूपमा स्थापित गर्ने भनेर हामी यो अभियान, आन्दोलन अथवा पार्टीमा आबद्ध छौँ सर। त्यसकारण पनि हामीले श्री 5 ज्ञानेन्द्र सरकारलाई हामीले राजगद्दी आरोहण गराउँछौँ। त्यो राजदण्ड र त्यो श्रीपेच उहाँले जुन एउटा त्यहाँ उहाँले हामी लगाउँछौँ।
लगाउनुहुन्छ उहाँहरू, लगाएरै छाड्नुहुन्छ।
कति समय लाग्छ तपाईँहरूलाई त्यति लाग्ला?
अब यो समयको कुरा भन्दा जस्तो यो 62-64 को आन्दोलन, जस्तो यो गणतन्त्र स्थापनाको लागि चाहिँ नि हजुरले भन्नुभयो 2007 सालदेखिको अभ्यास भन्नुभयो नि, तर यो यति लामो समयसम्म नजाउँ। तर यो भनेको जादुको छडी होइन तुरुन्तै आजको भोलि परिवर्तन हुन। तर यो देशमा उत्पन्न भएको वितृष्णाको कारणले गर्दा अब छिटै मुलुकमा राज संस्था स्थापित हुन्छ। यसमा निर्धक्कका साथ हजुरहरू जस्तो विज्ञ व्यक्तित्वहरू एउटा चाहिँ नि देशको चौथो अङ्गमा रहनुभएको सत्य तथ्य निष्पक्ष समाचार सम्प्रेषण गर्ने विज्ञ वर्गहरूले पनि अब यो मुलुकको राजावादी हुनु परेन, राष्ट्रवादी हुनु पर्यो।
हामी पनि राजावादी हुनु पर्यो भन्ने तपाईँहरूको माग रह्यो होइन? होइन होइन, म आउँछु, म आउँछु एकपटक।
हजुरहरू राष्ट्रवादी हुनुपर्छ।
तपाईँले अघि तिनवटा कुरा भन्नुभयो, राजतन्त्रको बहाली, राज संस्था बहाली, होइन?
हजुर, भाली
तपाईँसँग अहिलेसम्म म संश्लेषण गरेर भन्दैछु। तपाईँले हिन्दू सनातन वैदिक हिन्दू राज्य, तपाईँ दुईटा होइन, सङ्घीयताको खारेजी होइन, र प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो प्रधानमन्त्री, त्यो चाहिँ तपाईँहरू पनि हुन सक्ने गरी राख्नुभयो तपाईँहरूले होइन?
हिन्दू राज्य खारेजी कार्यकारी प्रधानमन्त्री। हजुर,
यो चारवटा मुलुक होइन, यो चारैवटा मुलुकलाई चाहिँ हिजो संसदमा पनि निकै चर्काचर्की भयो, रघुजी पन्तकोलाई भनौँ भने यी चारै कुरा विरोध गर्ने कुरालाई राज संस्थालाई चाहिँ यो संविधानले चिन्दैन भन्नुभएको छ क्या। यो अवस्थामा तपाईँहरू कसरी इन्क्लुड अथवा त्यसलाई प्रवेश गराउनुहुन्छ?
जुन रघुवीर पन्तजी, जुन रघुवीर,
भोलि राजा भने सङ्घीयतले यो चाहिँ अनैतिक कुरा हो, अराजनीतिक कुरा हो भनेर बन्देज पो लगाइदियो भने के गर्नुहुन्छ तपाईँ?
हजुरको के हुन्छ भने त मैले यो नेपाल राज्य भनेको 3 करोड नेपाली जनताको राज्य हो। यो एउटा व्यक्तिको, एउटा दलको दलीय स्वार्थमा एउटा प्राइभेट लिमिटेड कम्पनी जस्तो बनाउनु भएको छ। रघुवीर पन्तजीलाई म आफ्नो ठाउँमा सम्मान गर्थेँ एउटा व्यक्तित्वको हिसाबले। जुन उहाँको हिजो गैर जिम्मेवारी अभिव्यक्ति सदनमा त्यस्तो किसिमको कटाक्ष भयो, त्यो प्रति म घोर आपत्ति व्यक्त गर्दछु। र उहाँले चाहिँ नि एउटा केपी शर्मा ओलीको कार्यकर्ता हुँदै गर्दा हरेक कुराहरूको चाहिँ नि उहाँले एउटा ऋण चुकाउनको निमित्त त्यो अभिव्यक्ति दिनुभएको हो। उहाँ नेपाली जनताको त्यसकारण हामीले नेपाली जनताको सर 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 सर
तर यथार्थ तत्त्व पनि संविधानले त सुन्नु न सुन्नु, अहिले तपाईँ अहिले संविधान मान्नुहुन्छ कि हुन्न?
अब हामीले आंशिक रूपले मानेकै छौँ संविधान।
संविधान भएर तपाईँका मान्छे सांसद भएर शपथ पनि खाएका छन्, संविधानले चाहिँ राष्ट्र संस्था चिन्दैन।
हजुर हजुर,
यो चाहिँ म तपाईँलाई पनि क्लियर गरिदिन्छु, किन त्यहाँ अस्तित्व संविधान अहिलेको संविधान 2072को संविधानले राष्ट्र संस्थाको अस्तित्व चाहिँ स्वीकार
संविधानले सर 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 एउटा कुरा सर, 2072 को संविधानले राज संस्था चिन्दैन भन्नुभयो हजुरले, त्यो आफ्नो ठाउँमा छ। तर मेरो बुझाइमा अथवा हामीले पनि यसो इतिहास सरस्वती हेर्दाखेरि यो संविधान भन्दा पनि माथि राजा हुनुहुन्छ। कस्तो भने एउटा कुरा महत्त्वपूर्ण कुरा के हुन्छ भने,
अलौकिक त्यो चाहिँ ब्रह्माण्डमा भयो, ब्रह्माण्ड छ भने जस्तो कुरा भयो।
होइन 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 सर सर हजुरले यस्तो भाष्य निर्माण गर्न अलि मिल्दैन।
यो कुरा ब्रह्माण्ड त छ होइन?
कस्तो भने हजुरको संविधानमा, नेपालको अन्तरिम संविधानमा कुनै न कुनै किसिमको राजा रहनै पर्छ भनेर यो कुरा उल्लेख छ। त्यसका
संविधानमा चाहिँ मलाई तपाईँले यो व्याख्या गराउन सक्नुहुन्न।
संविधानमा नेपालमा हजुरको कुन कुन आधारले चाहिँ कुन संविधानको कुन धारामा टेकेर राज संस्था फैलिएको छ त, कुन जनमत सङ्ग्रह गरेर, कुन जनमत सङ्ग्रह?
सनातन परम्परादेखि चलिआएको भन्ने एउटा प्रस्तावना वाक्य चाहिँ छ होइन, भने त्यसैलाई टेकेर भन्न खोज्नुभएको तपाईँको कुरा। अब म तपाईँलाई लान्छु, यो देशमा गणतन्त्र ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नु भएको पुष्पकमल दाहाल प्रचण्डले होइन, हामी प्रतिवाद गर्छौँ होइन, मूर्ति चोरहरू हत्याराहरू कसरी राजगद्दीमा फेरि फर्किन सक्छन् भनेर कडा कटाक्ष दिनुभएको छ।
प्रचण्ड, अब प्रचण्ड पुष्पकमल दाहाललाई नेपाली जनताले नजिकबाट निहाल्नु भएको छ। हिजो जुन देशमा आमूल परिवर्तन आयो, नेतृत्व गर्नु भएको छ, आफ्नो ठाउँमा छ।
यो जनयुद्धको नेतृत्व गर्नुभएको हो, यो हिंसात्मक आन्दोलन पनि भनिन्छ, उहाँहरूले जनयुद्ध भन्नुहुन्छ होइन।
जुन उहाँ लगायत अरू शीर्ष नेताहरूको जुन बरबराहट छ नि, अब हामी कहीँबाट पनि उम्किने स्थिति छैन। जुन बङ्गलादेश र श्रीलङ्काको स्थिति सिर्जना हुन्छ नेपालमा भन्ने हिसाबले उहाँहरूलाई डर पैदा भएर एउटा मानसिक सन्तुलन गुमाए जस्तो अभिव्यक्ति प्रचण्डले दिनुभयो। त्यो उहाँ प्रचण्ड भए तापनि अथवा यो हिजोको आन्दोलनको नेतृत्व गर्ने, गणतन्त्र स्थापित गर्ने व्यक्तित्व भए तापनि उहाँ नेपाली जनता हो के। यो त अन्तर्राष्ट्रिय जगतसम्म कस्तो बदनाम भयो, कस्तो बेइज्जती भयो। आज श्री 5 ज्ञानेन्द्र सरकारले यस्तो अभिव्यक्ति दिनुभएको छ। उहाँले दिएको जुन मूर्तिचोरको अभिव्यक्ति, हजुरको चाहिँ नि यो हरेक कुराको आरोप प्रत्यारोप श्री 5 ज्ञानेन्द्र सरकारलाई लगाउनु भयो, यसमा म घोर आपत्ति व्यक्त गर्दछु र म खेद प्रकट गर्दछु यसको निमित्त। र जुन यसैको कारणले गर्दा, प्रचण्डकै कारणले गर्दा आज नेपालमा 17,000 भन्दा बढी जनताहरूले बलिदानी गर्नु पर्यो। हिजो रगतमा, जनताको रगतमा होली खेलेर आएर आज यस्तो कुरा गर्न उहाँले सुहाउँदैन कदापि। उहाँले जुन पुष्पकमल दाहाल 3 पटक प्रधानमन्त्री हुनुभयो नेपालको, मैले बुझेसम्म भएको समयमा उहाँले गरेको राम्रो कामहरू बताउनुहोस् न हजुरहरूले।
त्यसकारण मूर्तिचोर भन्नुभयो, मूर्तिचोर त उहाँकै पार्टीको कार्यकर्ताहरूलाई उहाँले संरक्षण गरेर राखिरहनु भएको छ अहिलेसम्म। कसरी के छ त आधार? ज्ञानेन्द्र सरकार उहाँहरू त हिजो गाउँ दूरदराजबाट चप्पल पड्काएर आउनुभयो, आज बुलेट प्रुफ गाडी, सुनका महल, सुनका चाहिँ पलङहरूमा यस आराम गर्नुभएको छ। राजाहरूको हजुरको जीवनशैली त आज प्रष्ट भयो नि त। हिजो जुन ज्ञानेन्द्र सरकारले दरबार छोडेर जनताको नासो जनतालाई नै भनेर यदि उहाँले चाहेको थियो भने 62-63 सालमा सबै सर्व शक्तियुक्त हुनुहुन्थ्यो क्या, उहाँसँग सबै कुरा थियो। त्यस्तो बेलामा भोलि पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, केपी शर्मा ओली जो मरे तापनि अथवा जसको हत्या भए तापनि एउटा चाहिँ नि नेपाली जनताकै हत्या हुन्छ। त्यसकारण म यसको लागि यो जनताको नाममा म यो सङ्कल्प गर्छु, म यो राजगद्दी त्याग्छु, यो जनताको नासो जनतालाई नै भनेर एउटा त्यागी राजा श्री 5 ज्ञानेन्द्र सरकारले छोडेर सर्लक्क उहाँ चाहिँ नि नागार्जुन सवारी भयो उहाँको।
त्याग्नुपर्छ। म त्यहाँ आएँ। भनेपछि हिजो जनतालाई छोडेको नासो अहिले राजाले अथवा तपाईँहरू समेत लागेर फिर्ता माग्न खोज्नु भएको हो।
भनेपछि नासो भन्ने कुरा एकदमै एकदमै जायज कुरा हो। नासोको विषय भनेको चाहिँ नि एउटा महत्त्वपूर्ण वस्तु जुन चाहिँ एउटा व्यक्तिले मात्र चलाउन सक्दैन, त्यो जनताको चाहिँ नि कारणले गर्दा कुन आवश्यकता छ भन्ने हिसाबले चाहिँ नि त्यो जनताले मनन गरेका छन् र त्यो नासो हामीले फिर्ता ल्याउन चाहेका छौँ।
अघि हजुरले के भन्नुभयो भने मुलुक चाहिँ तबाह भयो होइन, तर मुलुकमा अङ्गा छन्, न्यायालय छ, अख्तियार छ, निर्वाचन आयोग छन् होइन, भ्रष्टाचारी हुनेहरूलाई नेताहरूलाई लगेर थुनेको पनि छ, कति जेल सजाय पनि भएको छ होइन। तर यो एकदम आम मासलाई चाहिँ एकदम उत्तेजित बनाउनु गरी काण्डै काण्ड भन्नु छ। काण्डको कुरा गर्ने हो भने हिजो पञ्चायतमा पनि भएको थिए, झोडा काण्ड, थुप्रै काण्डहरू पञ्चायतमा पनि नभएका होइनन् होइन। तर यो चाहिँ अहिले मैले तपाईँसँग कुरा गरिरहँदा तपाईँहरूको आन्दोलन आजकै दिन है, आजकै दिन तपाईँहरूले राष्ट्र संस्था फर्काइहाल्ने ल्याकची राख्नुभएको देखिँदैन। अब भन्नुहोस् तपाईँहरूको आन्दोलन के बढ्छ? अब थप शक्ति प्रदर्शन गर्नुहुन्छ तपाईँहरू? म किन जोड्दैछु भने यो कुरा
थप शक्ति प्रदर्शन भन्दा पनि जुन अस्ति यो 25 गतेको मानव सागर स्वतःस्फूर्त रूपले सडकमा उत्रेको छ, फर्के त्यो मात्र सर, त्यो मात्र आधार होइन, राज संस्था फर्किने आधार।
त त्यतिले चाहिँ राष्ट्र त फर्कला जस्तो मलाई लागेन है। मलाई तपाईँले मलाई कन्भिन्स गर्नुपर्छ त्यो कुरा।
हजुरले भन्नुभयो नि न्यायालय छ, अख्तियार छ, हरेक कुरा छ भन्नुभयो। अहिले अख्तियार प्रमुख पार्टीको, न्यायालय प्रमुख पार्टीको, हजुरको चाहिँ नि न्यायालय न्यायालय जस्तो छैन, अख्तियार अख्तियार जस्तो छैन, प्रहरी प्रशासन प्रहरी प्रशासन जस्तो छैन। यस्तो स्थिति, यस्तो जर्जर अवस्थामा मुलुक गइरहेको छ। कसरी हजुरले चाहिँ न्यायालयले सत्य तथ्य निष्पक्ष काम गरेर हजुरले जुन चाहिँ नि यो छानबिनको विषयमा कुरा गर्नुभयो, मलाई अलिकति सक्न दिनुहोस्।
हजुर
हामीले प्रष्ट हिसाबले भनेका छौँ, पञ्चायती व्यवस्थादेखिकै भएन भने पनि 2047 सालपछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको नागरिक आयोग गठन गरेर सम्पत्ति विवरण छानबिन गरौँ र यदि अकुत सम्पत्ति ठहरिएमा त्यस्ता राष्ट्रघाती व्यक्तित्वहरूलाई चाहिँ नि कठघारामा लाने र त्यो अकुत सम्पत्तिलाई राष्ट्रियकरण गरियोस् भनेर त पटक पटक हामीले माग गरेका छौँ। खोइ त यो सरकारले सक्छ? यो निरङ्कुश सरकारले सक्छ?
भनेपछि आयोग गठन गर्नु पर्यो, योभन्दा अगाडि भएका पदमा पुगेका मन्त्री मण्डल बसेका सबैको चाहिँ सम्पत्ति छानबिन गर्नु पर्यो भने तपाईँहरूको एउटा चाहिँ माग हो यो।
छानबिन हुनुपर्छ। स्वयं हाम्रो पार्टी, म जुन पार्टीमा अहिले आबद्ध छु त्यही पार्टीको केन्द्रीय अध्यक्षज्यूले स्वयं मबाट सुरुवात गरियोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू जस्तो डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जस्तो व्यक्तित्वहरूबाट सुरु गरियोस् भनेर उहाँहरूले पटक पटक बोल्नु भएको छ यो कुरा। त्यसकारण यो गर्न यो निरङ्कुश तानाशाही सरकारले सकेको छैन।
भनेपछि पञ्चायत कालमा भएकाहरूको पनि गर्नु पर्यो कि बहुदल कालमा मात्रै, गणतन्त्र कालमा मात्रै भएकाहरू गर्नु पर्यो?
अब पञ्चायतकालमा भएकाको पनि सबैको गर्नुपर्छ नि, सम्पत्ति विवरण छानबिन सबैको गरिनुपर्छ।
सबैको गर्नु पर्यो होइन? अहिलेसम्म राज्यका निकायमा जो जो पुगे ती सबैको पर्नु गर्यो होइन?
उच्च पदस्थ नेता तथा कर्मचारीहरूको नागरिक आयोग गठन गरेर यो चाहिँ सत्य तथ्य निष्पक्ष छानबिन हुनुपर्छ। हाम्रो यो जायज माग हो यो मुलुकलाई निकास दिनको निमित्त।
अब एउटा कुरा मलाई भन्नुहोस्, गणतन्त्र पक्षधरहरूको प्रतिवाद होइन र तपाईँहरूको यो व्यवस्थाप्रतिको आक्रमणलाई हेर्दा मुलुकमा चाहिँ ठुलै विध्वंस हुने, रक्तपाततिर जाने खतरा बढिरहेछ। किनभने प्रचण्डको फोटो तपाईँहरूको कार्यकर्ताहरूले जलाउने होइन, तपाईँहरूको राजा अथवा चाहिँ नेताहरूको फोटो प्रचण्डका कार्यकर्ताहरूले जलाउने खालको परिस्थिति निर्माण हुँदैछ नि। अब मुलुक मुठभेडतिर अगाडि बढ्न खोजेको हो,
अब मुठभेडको कुरा यदि मैले भने त अघि पनि जोडेँ नि हजुरलाई, जुन हिजो मुठभेड गराउनै चाहेको भए राजा ज्ञानेन्द्रले किन त्यति सजिलै आफ्नो राजदण्ड र श्रीपेच जनताको नासो जनतालाई भनेर सुम्पेर चाहिँ उहाँ एउटा नागरिक भएर बस्नुहुन्थ्यो त?
सजिलै छोड्नु भएको होइन उहाँले, त्यति सजिलो चाहिँ होइन होला।
सजिलै छोड्नु भयो सर। उहाँ यो मलाई लाग्छ विश्व इतिहासमा यति त्यागी राजा श्री 5 ज्ञानेन्द्र बाहेक कोही पनि हुनुहुन्न भन्ने कुरा प्रमाणित भएको छ सर। किनकि त्यो सुखशैल त्यो व्यवस्थामा भएको राजाले चाहिँ नि त्यो त्याग गर्नु भनेको ठुलो, किनकि जनताका छोराहरू पुष्पकमल दाहाल प्रचण्डको हत्या भए पनि चाहिँ नि हजुरको केपी शर्मा ओलीको भए तापनि आम नागरिक अरू नागरिकहरूको हत्या भए पनि नेपाली नागरिकको हत्या भएको, त्यसकारण म रक्तपात गर्न चाहन्न। मसँग सैन्य शासन छ, हरेक कुरा छ, तर पनि मैले यो गर्नु हुँदैन, यो जनताले चाहेको छ अहिले यो गणतन्त्र भनेर उहाँले स्वतस्फूर्त आफूले हाँसी हाँसी दरबार छोडेर उहाँ नागार्जुन सवारी भइसक्यो। त्यसकारण यो कुरालाई मध्यनजर गरेर अब प्रचण्ड लगायत अब गणतन्त्रवादी नेताहरूलाई किन यो बरबराहट त? किनकि मै खाउँ मै लाउँ सुख शैलमा मोज मगरू मनाचु मै हाँसु अरू सब मरुन दुर्बलहरू भन्ने प्रवृत्ति यो हाबी छ अहिले पनि गणतन्त्रवादी नेताहरूमा।
उहाँले एकपटक छोडिदिनु भयो
त्यसकारण उहाँहरूले यदि वार्ता गर्न उहाँहरू तयार हुनुहुन्छ भनेदेखि वार्ता गर्ने, होइन भने अब हामी यो आन्दोलन निर्णायक आन्दोलन नै बनाउँछौँ, नेपालमा राज संस्था स्थापित गरेरै छोड्छौँ।
वार्ता गर्ने।
यो कुरामा विश्वस्त हुँदा हुन्छ। यो नेपाली जनताको लागि आवश्यक हो, राजा उहाँको लागि भन्दा पनि हामीले नेपालमा राज संस्था स्थापित गर्छौँ।
होइन, मैले त्यही भने तपाईँहरू राष्ट्र संस्था स्थापना गर्न लाग्नु भएको छ, तपाईँहरूको राजनीतिक विचार हो त्यो कुरा।
अनि अर्को कुरा सर एउटा कुरा मैले जोड्न चाहेँ, जुन हजुरले चाहिँ नि यो राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा नेताले उहाँको तस्बिर जलाउनु भयो भन्ने कुरा आयो।
हजुर, त्यो त थुप्रै आधारहरू जोडिरहेको हो मैले त्यो कुरा।
उहाँहरूले सुन्नु न सर, कस्तो भने उहाँहरूले पुष्पकमल दाहाल प्रचण्डले जुन अस्ति त्यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिनुभयो नि, त्यो भने एकदमै निर्लज्ज अभिव्यक्ति छ।
हजुर,
ज्ञानेन्द्र शाहलाई स्वयं मूर्ति चोरको आरोप लगाउने, हरेक किसिमको लान्छना लगाउने, त्यो कारणले गर्दा आज एउटा राष्ट्रवादी युवाले त्यो सहन नसकेर चाहिँ हिजो पनि त्यसको विरुद्धमा हाम्रो विभिन्न जुलुसहरू प्रदर्शन भइरहेका छन्, हामीले राके जुलुस बालिरहेछौँ, यो सरकारको विरोध गरिरहेछौँ नि। हिजो हजुरको यो व्यवस्थामा बोल्न पाइँदैन भनेर आज बोल्न पाइन्छ भनेर हामीले चाहिँ यो गणतन्त्र स्थापित गरेको भन्नुभयो। हामीले भएका जायज कुरालाई उजागर गर्दाखेरि हाम्रो युवा नेतालाई पक्राउ गर्नुपर्ने कारण चाहिँ के छ? यो सरासर गलत छ र उहाँलाई सरकारले बिना शर्त युवा नेतालाई रिहा गरायो, होइन भने यहाँ अर्को किसिमको, अर्को ठुलै किसिमको विद्रोह सुरु हुन्थ्यो।
त्यो तपाईँहरूले हिजो होइन दुईटा चिज, त्यो फोटो जलाउने अथवा फलानु चाहिँ भन्ने व्यवस्था चाहिँ गणतन्त्रले दियो नि तपाईँहरूलाई बोल्ने त, नभए हिजो त बोल्ने बित्तिकै त लगेर थुनिदिन्थ्यो नि।
हिजो छैन, थिएन सर, थिएन।
यो त तथ्य छ त।
हिजो राजा महाराजाहरूको पालामा बोल्न पाइँदैन थियो भन्ने कुरा यो गलत भाष्य निर्माण भइरहेछ सर।
तपाईँ हाम्रा मातापिताहरू पनि पाउनु भएको छ नि होइन, बोल्न पाइन्थेन, जय जयकारै गर्नु पर्थ्यो पहिला, त्यो पनि सत्य हो
यो समाजमा चाहिँ नि पाइन्थ्यो, होइन त्यस्तो थिएन सर, त्यस्तो थिएन।
होइन।
त्यो सीमित मान्छेहरू जुन सीमित कठघरामा भएका मान्छेहरूको चाहिँ नि त्यो बुझाइ थियो, यो गलत हो, यो हुनै सक्दैन हो, बोल्न पाइन्छ भनेर अनि चाहिँ नि भएका कुराहरूलाई आफ्नो वाक स्वतन्त्रताको लागि स्वतस्फूर्त जनता सडकमा आउँदाखेरि किन यसलाई बन्देज गर्ने त, किन गिरफ्तारी गर्ने त? यो तानाशाही प्रवृत्ति भएन सर।
होइन, कानुनहरू हुन्छ, फोटै त जलाउने कुरालाई त त्यति क्षम्य पनि त मान्न नसकिएला नि, राजनीतिक कदम त मान्न नसकिएला नि त जसले गरेको भए पनि है।
उहाँले राजनीतिक सर होइन, उहाँले जुन किसिमको अभिव्यक्ति ज्ञानेन्द्र सरकारको नाममा दिनुभयो, एउटा चाहिँ नि यत्रो विरासत बोकेको राज संस्थाप्रति उहाँले चाहिँ नि धावा लगाउनु भयो, त्यसकारण यो चाहिँ नि म भन्छु अहिले पनि यसको निमित्त म खेद प्रकट गर्दछु पुष्पकमल दाहाल प्रचण्डज्यूप्रति।
फेरि होइन, यही कुरामा मैले हजुरलाई
उहाँले 17,000 जनताको होलीमा के अरे रगतमा चाहिँ नि होली खेलेर आएर आज यो व्यवस्था टिकाउनको लागि उहाँले आरोप प्रत्यारोप लगाउन मिल्दैन सर।
मलाई आज एउटा चाहना महोदयलाई मैले एउटा निवेदन चाहिँ के गरेँ भने, राजाले आन्दोलन भयो, मुलुकमा गणतन्त्र घोषणा गरियो, राज संस्था उहाँले नारायणले छोडेर नागार्जुन राज्यले व्यवस्थित गरेर ठाउँमा जानुभयो। उहाँलाई यो फर्किने चाहिँ किन परेको क्या? उहाँले पनि गणतन्त्र भर्खर आएको छ, संविधान बनाउँदा एक दशक बित्यो, मुलुक विकासको चरणमा प्रवेश गर्दैछ, केही कामहरू हुँदैछन् भनेपछि काम गर्न दिए हुन्छ नि त गणतन्त्रवादीहरूलाई।
उहाँले 18-19 वर्षसम्म स्वयं ज्ञानेन्द्र सरकारले मात्र होइन कि यो सम्पूर्ण नेपाली जनताहरूले देखिसकेका कुरा छ।
तपाईँहरूले डिस्टर्ब गर्नुभएको हो भने
उहाँले फर्किन चाहनु भएको होइन, यो देशको लागि राज संस्था अपरिहार्य छ, आवश्यक छ भनेर नेपाली जनताले चाहिँ उहाँलाई स्वतस्फूर्त गद्दी आरोहण गर्न चाहिरहेका छन् सर।
म अझै एउटा आउँछु,
अब गणतन्त्रबाट राम्रो भइरहेछ भन्ने कुरा मैले हजुरलाई अघि पनि भने नि, गणतन्त्रबाट 2062-63 को आन्दोलन पश्चात 18-19 वर्षको अवधिमा मलाई पोइन्ट वाइज गरेर सरले बताइदिनुहोस् न, राम्रो उपलब्धिहरू के के, कतिवटा उद्योग धन्दा कल कारखानाहरू स्थापित भए, नेपाली जनताले कति जनताले रोजगारी पाए, सुशासन कायम कति प्रतिशत।
होइन म सुन्नु न, तपाईँलाई म भन्ने हो भने धेरै राम्रो भएको छ। राज संस्थाभन्दा मैले तपाईँलाई भन्नुभयो धेरै यो देशमा हिजोको राजा शासनकालमा मान्छे भारी बोकेर हिँड्नु पर्थ्यो, अहिले गाडी चढेर हिँड्न पाउँछन्। तपाईँले उद्योग धन्दाको पाटोमा तपाईँ ठिक हुनुहुन्छ। त्यसबाहेक मुलुक हिजो चाहिँ खर्का छाना पढ्नु पर्थ्यो, अहिले हरेक गाउँ गाउँमा बिजुली पुगेका छ, हरेक गाउँ गाउँमा विद्यालयहरू बनेका छन्, हरेक गाउँ गाउँमा स्वास्थ्य चौकी पुगेका छन्। हिजो राजाको शासनकाल हुँदा मान्छेले सिटामोल पाउँथेनन् होइन। अब त्यता जाने हो भने त्यो तुलना अहिले म तपाईँलाई राजतन्त्र ठिक कि गणतन्त्र ठिक भन्दिनँ, मात्रै म चाहिँ के भन्छु भने तपाईँलाई दुईटा कुरा। अहिले राजा चाहिँ ल्याउनै पर्ने परिस्थितिमा तपाईँहरू किन हुनुहुन्न भने हिजो तपाईँलाई जनताले चुनावबाट अनुमोदन गरेका छैनन्।
जो गणतन्त्रका पक्षधर भनिरहेछन् नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र, ती जनताबाट अनुमोदित हुन्। तपाईँले अहिले जति आन्दोलन गर्नु, कि तपाईँले राष्ट्र संस्था आन्दोलनको बलमा पुनर्स्थापित गर्छु भन्नुभयो, कि तपाईँ चुनाव लड्नुहोस्, दुई तिहाई ल्याएपछि संविधान संशोधन गरेर राजा ल्याउने तपाईँलाई अवसर पनि छ, कि तपाईँ त्यसमा जानुहोस्। तर तपाईँहरूले अहिले जुन हुँडलो मचाइरहनु भएको छ मुलुकमा, यो हुँडलोले चाहिँ राष्ट्र संस्था आउँछ मात्रै तपाईँसँग मैले यो जिज्ञासा अघिदेखि गरिरहेको छु। तपाईँ चुनाव लड्नुहोस् न त, 84 सालमा चुनाव आउँदैछ, राष्ट्र फर्काउँ भन्ने मुद्दामा चुनावमा जानुहोस्, देशभरि दुई तिहाई ल्याउनुहोस्, संविधान संशोधन गरेर राजा ल्याएर चाहिँ पञ्चे बाजा बजाएर नारायणडीमा विराजमान गराउनुहोस्।
सर सर के सर सर
मैले मात्रै अहिले तपाईँलाई के छु भने जनअनुमोदनको कुरा गरिरहेको छु।
जनअनुमोदनको विषय जोड्नुभयो, निर्वाचनको विषय जोड्नुभयो। अघि नै पनि मैले यहाँलाई भनिसकेँ योभन्दा अगाडि पनि, कस्तो भने जुन निर्वाचनको समयमा नेपाली जनताले चाहिँ नि अलिकति उहाँहरू रणभुल्लमै पर्नु भएको थियो होइन। कस्तो भने एउटा अब सामान्य आर्थिक प्रलोभनमा परेर अथवा यो गणतान्त्रिक व्यवस्थाका नेताहरूले भ्रष्टाचार गरेको यो अकुत सम्पत्ति उनीहरूले चाहिँ नि किन 100% किनेकै
यो जनता किने बेचिएका थिए? जनताको त्यत्रो मतलाई अपमान गर्न सक्नुहुन्छ यो देशमा?
होइन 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 सर, होइन सर, किनेकै हो यो स्वतःस्फूर्त। के म स्वयं निर्वाचन लडेको महिला हो, बार्गेनिङ गरेर प्रति व्यक्ति पर भोट हजुरको 1000 रुपियाँमा बार्गेनिङ गरेर उनीहरूका हरेक प्रलोभनमा चाहिँ किनबेच भएको छ घर घरमा गएर।
जनताको यत्रो भावनालाई अपमान गर्न मिल्छ तपाईँले? उनीहरूले गरेको
जनता सर, जनताको भावनालाई अपमान भन्दा पनि होला कतिपय जनताहरूले स्वतःस्फूर्त मतदान गर्नुभयो, बुझेर गर्नुभयो, कतिपय जनताले गर्नुभएको छैन। एउटा चाहिँ नि एक किसिमको त रणभुल्लोमा पर्नुभयो, त्यो निर्वाचनको कुरा अलग पाटो रह्यो। अहिलेका दलहरूले चाहने हो भने जनमत सङ्ग्रह गर्दा हुन्छ नि त। हिम्मत छ, हिम्मत छ, मान्य छ।
जनमत सङ्ग्रह पनि तपाईँहरूलाई मान्ने छ? राष्ट्र संस्था फर्काउनु फर्काउनुहुन्छ?
राज संस्था पुनर्स्थापनाको लागि जनमत सङ्ग्रह गर्दा हुन्छ नि, किन हिम्मत गर्नुहुन्न उहाँहरूले? राजाको पक्षमा यति जनमत सिर्जना भएको छ, यो अकल्पनीय छ सर। त्यसकारण यो मुलुकमा जसरी भए पनि
भनेपछि अब दुईटा चिज गर्नु पर्यो, कि तपाईँहरूले राष्ट्र संस्था गणतन्त्रवादीको भाषा भन्दा तपाईँले राष्ट्र संस्था फर्काउने प्रतिक्रान्ति भने, मैले गणतन्त्रको भाषा सापट दिएर बोल्दैछु म तपाईँलाई, यो मेरो भाषा होइन, कि तपाईँले राष्ट्र संस्था फर्काउने प्रतिक्रान्ति गर्नु पर्यो होइन, कि तपाईँहरूले आन्दोलन गरेर यो बहुदल गणतन्त्रका पक्षधरहरूलाई राजाको बारेमा जनमत सङ्ग्रहमा पुर्याउनु पर्यो, कि तपाईँहरूले क्रान्ति सम्पन्न पारेर जनतालाई जगाएर लाखौँ जनता सडकमा उतारेर राजालाई ल्याउने।
राज संस्था स्थापित हुन्छ। हजुर हजुर,
यी तिनटै ल्याकत तपाईँहरू राख्नुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँ नेत्री हुनुहुन्छ, तपाईँहरूसँग त्यो ल्याकत छ?
राख्छु, छ छ सर, छ, त्यो 100% जनताले।
तपाईँ त्यो जनताले चाहिँ पत्याएका देख्दिनँ है। म चुनावको कुरा गर्दैछु है, फेरि तपाईँले शक्ति आर्जन गर्नुभयो होला, त्यता पनि म जान्न।
हजुर हजुर,
त्यो शक्ति आर्जनको मापन फेरि म चाहिँ चुनावको कुरा गर्दा 84मा चुनाव हुन्छ, हाम्रो आवधिक निर्वाचन 84सम्म तपाईँ जानुपर्ने हुन्छ, तपाईँको शक्ति कति छ भन्ने त्यहाँबाट देखिन्छ।
सरलाई म एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने जुन जनमतको कुरा जनताबाट अनुमोदित भन्ने कुरा गर्नुभयो, कस्तो भने यो निर्वाचन भन्ने कुरा यो अलिकति भयरहित भयो, यो प्रणाली, यो व्यवस्थै गलत भयो भन्ने हाम्रो बुझाइ छ सर।
कि
त्यसकारण पनि र टिक्दैन भनेको।
सिद्धान्त त यो व्यवस्था नेपालमा टिक्दैन, चल्दैन, टिकाउनुहुन्न गणतान्त्रिक व्यवस्था होइन।
अनि अर्को एउटा एकदमै एकदमै अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ नि, जुन मैले एउटा इतिहास पढेँ हेरेँ, मेरो बुझाइमा हजुरहरूको तुलनामा कम बुझा होला, आफ्नो ठाउँमा छ, तर मेरो बुझ
तपाईँ बुझ्नु, तपाईँ काङ्ग्रेस पृष्ठभूमिबाट पनि उठेर आउनुभएको मान्छे, म तपाईँलाई त्यो भनिदिन्छु अहिले होइन।
म सुन्नु न सर, कस्तो हुन्छ भने जुनसुकै मुलुकको परिवर्तनहरू, ठुलो ठुलो परिवर्तनहरू आन्दोलन बिना सम्भव भएको मैले अहिलेसम्म विश्व मानचित्रमा देखिनँ, मैले देखिनँ।
देख्नु भएको छैन।
त्यसकारण पनि यो व्यवस्था परिवर्तनको लागि शान्तिपूर्ण आन्दोलनबाट नै नेपाली जनताले व्यवस्था परिवर्तन गर्छन्। यसमा विश्वस्त आम सम्पूर्ण हजुरको यो चाहिँ लोकप्रिय टेलिभिजन मार्फत म सम्पूर्ण नेपाली जनताहरूलाई म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
भनेपछि तपाईँको भाषा के भयो भने अब जनता अस्ति त ट्रेलर मात्रै थियो त्यो कास्टिङ होइन, कुनै पनि नाटक देखाउनु अगाडि देखाइने होइन, भनेपछि अब त्योभन्दा लाखौँ जनता सडकमा आउँछन् र राजालाई नागार्जुनबाट नारायणमा आउने वातावरण जनताले नै बनाउँछन् भन्ने तपाईँहरूको यो विश्वास हो, तपाईँको विश्वास हो नि त यो त होइन।
एकदमै एकदमै देखाइने एकदम एकदमै 100% उतार्छौँ।
यसलाई तपाईँहरूले व्यवहारमा उतार्नुहुन्छ, त्यो दिन धेरै टाढा छैन
छैन सर, छैन, त्यो आइसक्यो, नजिकै आइसकेको छ त्यो दिन,
होइन। भनेपछि यो देशमा अब राष्ट्रपतिको राष्ट्रपतीय मुलुक हुँदैन
सकियो, समाप्त भयो। यो गणतन्त्रको अन्त्य हो लगभग लगभग।
लगभग होइन।
यो गणतान्त्रिक
रामचन्द्र पौडेल अहिले राष्ट्रपति हुनुहुन्छ होइन,
व्यवस्थाको यो अन्त्य हो। उहाँ रामचन्द्र एकदमै रामचन्द्र पौडेल त एउटा पार्टीको, एउटा दलको, एउटा झुन्डको राष्ट्रपति हो, नेपाली जनताको राष्ट्रपति होइन।
रामचन्द्र पौडेल अब अन्तिम राष्ट्रपति हो।
हामीले चाहिँ नि नेपाली जनताको राज संस्था खोजेका 3 करोड नेपाली जनताको हितमा काम गर्ने, सबैको विचारलाई प्रतिनिधित्व गर्ने, भावनालाई कदर गर्ने राज संस्था हामीले चाहेको। हामीले एउटा झुन्ड, एउटा समूह, एउटा व्यक्ति, एउटा विचारको मात्र हामीले राष्ट्र प्रमुख चाहेको होइनौँ।
तपाईँको विचारलाई
त्यसकारण यो अवस्था, नेपाली जनताको अवस्था परिवर्तन गर्नको लागि हामी यो व्यवस्था परिवर्तनको लागि अनवरत रूपले लागिरहेका छौँ। त्यसकारण यो यसमा निर्धक्कका साथ हजुरहरूले नेपाली जनतालाई आह्वान गर्नको निमित्त म अनुरोध।
म फेरि विनम्रतापूर्वक हजुरलाई के निवेदन गरेँ भने अहिले होइन, हिजो राज संस्था एउटा सहमति अथवा एउटा घोषणाबाट राज संस्था हटाइयो, एउटा सहमति घोषणाबाट नेपालमा राज संस्था हट्यो होइन। सहमति अथवा घोषणाबाटै फेरि नेपालमा राज संस्था ल्याउने एउटा दुईटा कि तपाईँहरूले आन्दोलनको बलमा संसदमा रहेका दलहरूलाई त्यो सहमतिमा पुर्याउनलाई तपाईँहरूले ल्याकत राख्नु पर्यो, मैले एउटा शब्द भने ल्याकत बल राख्नु पर्यो तपाईँहरूले होइन, कि चुनावमा गएर तपाईँहरूले 2/3 चुनाव जितेर संविधान संशोधन गर्नु पर्यो। अहिले तपाईँहरू चुनाव अघिल्लो चुनावको गर्दा तपाईँहरू राजतन्त्रकै मुद्दामा चुनावमा जानुभएको थियो, जनताहरूले तपाईँहरूलाई पत्याएनन् अथवा तपाईँहरूको त्यो ल्याकत राज संस्था फर्काउने गरी तपाईँहरूलाई भोट दिएनन् होइन, पुग्ने गरी है, फेरि मैले भोट त दिएँ तपाईँहरूलाई, पुग्ने गरी भोट दिएन भनेपछि तपाईँहरू आन्दोलन मार्फत अब एउटा सहमति, राष्ट्र फर्काउने सहमतिको बिन्दुमा दलहरूलाई पुर्याउनका लागि जोरदार आन्दोलन गर्दै हुनुहुन्छ। तपाईँले यसरी बुझ्नु होइन त? अब
सर, एउटा कुरा कस्तो भने नेपाली जनताले तपाईँहरूलाई यो मुद्दा स्थापित गर्नको निमित्त मतदान गरेनन् भन्ने कुरामा हजुरले के कुरा चाहिँ स्पष्ट, हजुर जतिको व्यक्तित्वले के कुरामा स्पष्ट हुनुपर्छ भने
त्यो चाहिँ सहमति हुनु न तपाईँ। मैले निर्वाचन आयोगको तथ्याङ्क अनुसार बोलिरहेको छु है।
हिजो एक सिटमा सीमित भएको राष्ट्रिय प्रजातन्त्र पार्टी आज प्रदेश सभा र प्रतिनिधि सभामा गरेर जम्मा टोटल 42 सिटमा छ राप्रपा। यो भने शक्ति आर्जन भइरहेको छ।
तपाईँहरूको शक्ति आर्जन भइरहेछ।
नेपाली जनताले यो व्यवस्था असफल रहेछ भन्ने कुरा प्रमाणित गरेको कुरा स्पष्ट छ र स्वतःस्फूर्त यो गणतन्त्रवादीहरूले उहाँहरूले कमाएको यो अकुत सम्पत्ति चाहिँ नेपाली जनतालाई एउटा भ्रममा पारेर यो आर्थिक प्रलोभनमा पारेको कारणले गर्दा यो जनमत सिर्जना भएको हो यो शीर्ष नेता र दलहरूलाई। अहिले हेर्नुहोस् न हजुरले, नेपाली काङ्ग्रेस र नेकपा एमाले भनेको त फरक विचारधाराको पार्टी हो नि। उहाँहरूले समन्वय गरेर सरकार निर्माण गर्नुपर्ने स्थिति अवस्था थियो त? थिएन नि त। त्यसकारण यो भनेको तल नेपाली
त्यो डरले हामी समाप्त हुन्छौँ भन्ने डरले चाहिँ नि सरकार बनाएका उनीहरूले होइन।
एकदमै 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 अहिले उहाँहरूको बरबराहट हेर्नुहोस् न, अहिले पछिल्लो समयको बरबराहट शीर्ष नेताहरूको गणतन्त्रवादी राजा ज्ञानेन्द्रले त हिजो नारायणहिटी छोडेर जाँदा त्यस्तो बरबराहट गर्नु भएन नि, आज जनताका छोराहरूलाई त्यस्तो किसिमको अपशब्द प्रयोग गर्नु भएन नि, लान्छना गलत लान्छना लगाउनु भएन नि। उहाँहरूको हेर्नुहोस् त आज उहाँहरूको बरबराहट, यो भनेको हामी समाप्त भयौँ, हामीले चाहिँ अब देश छोड्ने स्थिति आउँछ, हामीले अब नेपाली जनताले घर घरबाट तुतेर सडकमा ल्याउँछन्, यो व्यवस्था परिवर्तनको लागि हाम्रो अस्तित्व समाप्त भयो भन्नको निमित्त उहाँहरूले यो व्यवस्था बचाउनको निमित्त उहाँहरूको यो चाहिँ नि बरबराहट सुरु भएको
म फेरि हजुरलाई अझै ल्याएँ। हिजो जति बेला नेपालबाट राज संस्था हट्यो र गणतन्त्र आयो होइन, त्यति बेला राष्ट्रिय रूपमा भएको आन्दोलनसँगै अन्तर्राष्ट्रिय परिस्थिति पनि राज संस्थाको विपक्षमा उभिएको थियो, त्यसकारण राज संस्था हट्यो। अथवा तपाईँहरूले त भन्नुहुन्छ दिल्लीमा भएको 12 बुँदे सम्झौताले राज संस्था हटायो भन्नुहुन्छ तपाईँहरूले होइन।
सम्झौता।
भनेपछि अब के दिल्ली राष्ट्रिय परिस्थिति तपाईँहरूले भन्नुभयो हामी निर्माण गर्छौँ भनेपछि राज संस्था फर्काउनलाई अन्तर्राष्ट्रिय परिस्थिति पनि निर्माण हुँदै आएको हो।
यो कुरा एउटा महत्त्वपूर्ण कुरा के हुन्छ भने सर, बिल्कुलै हामी जुन राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू छौँ, जुन यो अभियानमा जोडिनुभएका सम्पूर्ण राष्ट्रवादी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले स्वतःस्फूर्त रूपले आफूद्वारा स्वचालित राष्ट्रवादी राष्ट्रप्रेममा ओतप्रोत जनताहरूको मास हो यो एउटा समूह छ जसले चाहिँ नेपालमा राज संस्था चाहन्छ। त्यसकारण हामी वैदेशिक हस्तक्षेपमा हामीले सहायता, वैदेशिक क्षेत्रमा हामीले सहायता लिनुपर्ने जरुरी छैन। यो नेपालको आम भावनालाई मध्यनजर गरेर नेपाली जनताले नेपालमा राज संस्था चाहेका छन्। जुन हिजो गणतन्त्र स्थापनाको लागि दिल्लीमा भएको 12 बुँदे सम्झौता छ नि, त्यस्तो हामीले शरण लिनु पर्दैन। हिजो पुष्पकमल दाहाल प्रचण्ड स्वयंले उहाँले चाहिँ नि हरेक अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि गएर मलाई चाहिँ नि बचाइदिनु पर्यो अथवा यो व्यवस्था टिकाइदिनु पर्यो भनेको कुरा त छर्लङ्ग मिडियाहरूमा आइरहेको छ। किन उहाँहरूले गएर शरण लिनुपर्छ? स्वतःस्फूर्त देशमा राम्रो काम गर्नुभएको भए त उहाँ स्थापित हुनुहुन्थ्यो नि।
भनेपछि दिल्ली अथवा पश्चिमा मुलुक अमेरिका अथवा उत्तरतिरको चीन उहाँहरूको कृपा नभए पनि तपाईँहरू आफ्नै बलमा भए पनि राज संस्था चाहिँ ल्याउनुहुन्छ होइन।
बलमा हुन्छ। हामी आफूद्वारा स्वचालित आफ्नो देशमा ओतप्रोत भएका राष्ट्रवादी जमातहरूको यो समूह अथवा यो चाहिँ नि पार्टी हामी स्वतःस्फूर्त राजसंस्था स्थापनाको लागि हामीलाई कसैको सहयोग चाहिँदैन।
म तपाईँलाई अब अन्तिम अन्तिममा आउन खोज्दैछु। म अन्तिममा नेपालमा आन्दोलनबाट राज संस्था फ्यालियो पनि भनिन्छ होइन।
त्यो देखि राज संस्थाको विपक्षमा लाखौँ जनता सडकमा उत्रिएको पनि सत्य हो, हजारौँले बलिदानी गरेको पनि सत्य हो। त्यसको भावना उहाँहरू कसरी बलिदान हुनुभयो त्यो आफ्नो त्यतातिर जान्न, उहाँहरू बलिदान हुनुभयो। तर नेपालमा राज संस्था जानमा चाहिँ दरबार हत्याकाण्ड महत्त्वपूर्ण हो। दरबार हत्याकाण्डका कारण नेपालमा राज संस्था गयो भनिन्छ होइन। अब यो कुरा त तपाईँ मान्नुहुन्छ नि,
म दरबार हत्याकाण्डको कारणले राज संस्था नेपालमा गयो भन्ने कुरामा म सहमत छैन।
किनभने त्यो एउटा विरासत त ब्रेक भयो नि त त्यहाँ होइन र?
यस्तो छ सर, त्यो
ज्ञानेन्द्र र वीरेन्द्र बिचको चाहिँ छविका बिचमा रहेको एउटा चाहिँ फरकपन होइन, थुप्रै कुराहरू होइन।
छवि।
कतिपयले ज्ञानेन्द्रलाई अब अस्ति म शब्द पनि उहाँलाई होइन फलाना, उहाँ वीरेन्द्रको फलाना हो डडटमा मैले भने यो कुरा होइन भन्ने सम्मका कुरा भएकाले ज्ञानेन्द्र स्वयंकै कारण पनि होइन उहाँले चाहिँ 5 वर्ष प्रत्यक्ष शासन गर्नुभयो होइन, जनतालाई डेलिभरी दिन सक्नु भएन भनेपछि यति छिटै, मैले फेरि पनि तपाईँलाई जोडाएर ल्याएँ, यति छिटै नेपालमा राज संस्था फर्किहाल्ने परिस्थिति निर्माण भएको छ।
हजुर हजुर सर यो कुरा
अब मलाई तपाईँले संश्लेषण गर्दै भनिदिनुहोस्।
सर यो विषय भनेको यो दरबार हत्याकाण्डको विषयमा यहाँले जोड्नुभयो, यो नेपाली जनमासमा यस्तो भ्रम सिर्जना भएको छ। हिजो त्यो बेलामा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा तुरुन्तै दरबार हत्याकाण्डको विषयमा छानबिन भएर यो चाहिँ बाहिर आएको उजागर भएको कुरा छ। अब नेपाली जनता किन भ्रमित छन् अहिले पनि?
त्यो सकिसकेको विषय होइन।
त्यो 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 सकिसकेको विषय हो, च्याप्टर क्लोज। त्यो
सभामुखको नेतृत्वमा समिति बन्यो, त्यो समितिले चाहिँ एउटा भटटटटट कसले कसरी मार्यो भन्ने खालको चाहिँ पत्रकार सम्मेलनमा चाहिँ होइन।
समितिले हो सबै पत्रकार सम्मेलन गरेर सबै कुरा स्वत स्फूर्त रूपमा स्पष्ट भएको कुरा अहिले लान्छना किन लगाउने? हामीले पद प्राप्ति गर्न सक्दैनौँ भन्नको निमित्त राज संस्थालाई निस्तेज बनाउनको निमित्त यस्तो किसिमको भ्रम सिर्जना भएको छ। यो हुँदै होइन, यो हुनै सक्दैन। ज्ञानेन्द्र सरकारबाट यो कुरा सम्भव भएको होइन। यो 3 करोड नेपाली जनताले बुझ्छन् र बुझेका छन्। यो सीमित झुन्डहरू, यो गणतन्त्रवादी झुन्डहरूले आफ्नो अवसर प्राप्तिको लागि हामी आफ्नो अवसरबाट च्युत हुन्छौँ भन्नको निमित्त यो गलत भाष्य सिर्जना गरेको। म अर्को कुरा के भन्न चाहन्छु भने जुन शब्द म त्यो शब्द त म बोल्न पनि सक्दिनँ, त्यो हुनै सक्दैन। जुन प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले जुन किसिमको गैर जिम्मेवारी अभिव्यक्ति दिनुभयो, म पटक पटक पनि यही भन्छु, उहाँ लगायत गणतन्त्रवादी हरेक नेताहरूले जुन किसिमको राजा ज्ञानेन्द्र शाहप्रति त्यो लान्छना लगाउनु भएको छ, यसमा म घोर निन्दा र भर्त्सना गर्दै यो कुरा गलत हो भन्ने कुरा आम नेपाली जनतालाई यहाँकै यो लोकप्रिय टेलिभिजन मार्फत म दर्शाउन चाहन्छु।
तपाईँको कुरालाई सम्मान गर्दै म के भने अब राज संस्था तपाईँहरूले फर्काउनुहुन्छ, फर्काउनुहुन्छ, फर्काउनुहुन्छ होइन त? भनेपछि नेपालमा अब गणतन्त्र रहँदैन होइन।
रहँदैन, गणतन्त्रको अन्त्य हो।
भनेपछि मैले फेरि पनि जोडेँ, यो देशमा राजतन्त्र राज संस्थाको बहाली हुन्छ, त्यसपछि गएर हिन्दू राज्य तपाईँहरूले कायम गर्नुहुन्छ, सङ्घीयता खारेजी गर्नुहुन्छ र प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रणालीमा मुलुकलाई तपाईँहरूले पुर्याएरै छाड्नुहुन्छ।
कार्यकारी प्रधान एकदमै हामी विश्वस्त छौँ यो विषयमा, हामीलाई नेपाली जनताको साथ छ।
साथ छ होइन? ल धन्यवाद, कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
बौद्धिक यहाँ लगायत सम्पूर्ण यो सेभेन स्टार टेलिभिजन परिवारलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद र यति लामो समयसम्म हामीलाई सुनेर हेरेर बस्नुहुने आम नेपाली जनताहरूमा पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकमित्र, तपाईँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट ओझेलमा पर्न चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।